ल अब धेरै वर्ष पछाडि फेरि पनि जापानी बद्री पङ्गेनीसँग मेरो भेटघाट भएको छ। जापानी बद्री पङ्गेनी भनेपछि मैले कपुरबोटमा केही समय पहिला भिडियो लिएर आएको थिएँ। आज चाहिँ हामी यो बाइपास रोडमा यति राम्रो रोडको छेउमा अहिले यो वाकिङ स्ट्रिट बनेको छ। हामी वाकिङ गर्दै गर्दै गफ गर्न गइरहेका छौँ। जापानी बद्री पङ्गेनीको रियल नाम चाहिँ भनिदिनु पऱ्यो उतातिर। सबैलाई चाहिँ नमस्ते गरेर उतातिर।
मेरो नाम नमस्ते। मेरो नाम चाहिँ खास बद्री, जापानको बद्री पङ्गेनी हो, तर मलाई त जापानको बद्री पङ्गेनी भन्न मन लाग्छ, तर भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। मेरो रियल नाम चाहिँ सहर्ष परिया हो।
ल
तर मलाई चाहिँ जापानको बद्री पङ्गेनी भन्दै चाहिँ चिन्नु है।
बिस्तारै जाउँ। ओके, उहाँको कुरा बुझिहाल्नुभयो, उहाँलाई जापानको बद्री पङ्गेनी भनेर चिन्नु होला भन्ने कुरा छ होइन?
हजुर।
किनभने बद्री पङ्गेनी चर्चित लोक तथा दोहोरी गायक बद्री पङ्गेनीको चाहिँ उहाँ ठुलो फ्यान पनि हुनुहुन्छ। जापानमा जन्मेको बाबु है?
है, हजुर।
जापानमा जन्मेको कति वर्ष भयो बाबु तिमी?
अब म 8 वर्ष हुन लागेँ।
अगाडि हेरेर बोल्ने।
अहिले 7 वर्ष छु, 8 वर्ष हुन लाग्यो।
अहिले तिमी नेपाल आएको कति भयो नि?
3 हप्ता जति भयो।
कहिले फर्किने हो?
अब खै 3 हप्तामा जाने।
तिमी जापान गए पछाडि बद्री पङ्गेनीको त नयाँ गीत आयो नि, कुन कुन गीत आयो थाहा छ?
हजुर। नसा छ तिम्रो आँखामा।
नसा त तिम्रो आँखा थोरै शीतल रहेछ, शीतलो रहेछ, थोरै शीतलोमा उभिएर गफ गरौँ है त।
सबै त थाहा छैन, तर अहिलेको चाहिँ नसा छ तिम्रो आँखामा छ न जापान।
याद छ। ल थोरै यो गीत सुनौ है त। हाइवेमा हामी चाहिँ इन्टरभ्यू गर्दैछौँ। ल थोरै यो गीत सुन पऱ्यो नजिक आएर।
रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको चिना हेरौँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या कस्तो जोडी झुलाइदियो, धन्य अल्लाह धन्य हे कस्तो जोडी झुलाइदियो, धन्य अल्लाह धन्य हे धन्य अल्लाह धन्य।
मेरो राशि कस्तो राम्रो एक्सप्रेसन छ बाबुको त।